शुभ तिहार, स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तिहारको आफ्नै विशेषता छ, महत्त्व छ र यो फुलहरूको पर्व हो, बत्तीहरूको पर्व हो, उज्यालोको पर्व हो। यही पर्वमा हामी कागदेखि दाजुभाइसम्मको पूजा अर्चना गर्दछौँ। यसको आफ्नै धार्मिक र सांस्कृतिक महत्त्व छ। अझ कुकुर पूजा गरिनु त यमदूतको पूजा मात्र होइन, मर्यादा पालकप्रतिको सम्मान पनि हो। प्राकृतिक विपत्ति आउनु अगाडि सुरक्षाका लागि सङ्केत दिने कुकुरको पूजा अर्चना गरेर मानिसहरूले सहयोगी जनावरप्रति सम्मान प्रकट गर्ने गर्दछन्। तर यही आज्ञाकारी कुकुरलाई मानिसहरूले पाल्ने गर्दछन् र यो एक व्यवसायकै रूपमा फस्टाइरहेको छ। विभिन्न जातका कुकुरहरूको बजार मूल्य 5 हजारदेखि 3 लाख रुपियाँसम्म पर्दछ नेपालमा। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
शनिबार यमपञ्चकको दोस्रो दिन अर्थात् कुकुर तिहार। कुकुर तिहारलाई नरक चतुर्दशी पनि भन्ने गरिन्छ। यस दिन कुकुरलाई यमराजको दूत र भैरवको वाहन मानेर पूजा गरिन्छ। यसरी वर्षमा एक दिन पूज्य हुने कुकुर र नेपालमा कुकुर बारेको केही रोचक तथ्यहरू चाहिँ यस्तो छ। कुकुरको व्यापार। यी बिक्रीका लागि राखिएका कुकुरहरू ह्यान्डसम, सुल्तान र लक्कीहरू यिनको नाम। मालिकप्रति प्रतिबद्ध र प्रशिक्षण प्राप्त छन् यी कुकुरहरू। अनि अहिलेको यसको मालिक हुन् हिम केसी, जो यस्ता अनेक पृथक जातका कुकुरको उत्पादन, बिक्री वितरण र व्यवसायबाट मनज्ञ कमाउँछन्। 50को दशकदेखि नै उनले कुकुर व्यवसाय गरेका हुन्। अध्ययनका लागि गाउँबाट सहर पसेका केसी राणा, शाह र प्रहरीले पालेका कुकुरलाई प्रशिक्षण दिन्थे। सुरुवातका आफ्नो पेसाप्रति गाउँका मानिसहरू नाक खुम्च्याउँथे, घृणा गर्थे। 2049-50 सालतिरको स्मृति ताजै छ उनमा।
मलाई त्यतिखेरको एक्सपिरियन्स र अहिलेको एक्सपिरियन्स मैले बताउनु पर्दा जति बेला म यो व्यवसायमा लागेँ, म मेरो गाउँबाट यहाँ आएर यो व्यवसायमा लागेँ। लाग्दाखेरि व्यवसायमा लागेको भने कुकुरलाई तालिम गर्ने, 51 सालमा कुकुरलाई तालिम गर्ने भन्ने नेपालभरिमै सुन्ने मान्छे एकदमै कम होला होइन। म एउटा गाउँको मान्छे आएर कुकुरलाई तालिम काठमाडौँमा गर्छु रे भनेर गाउँमा मेरा मान्छेहरूले सुन्दाखेरि त्यस्तो अब गाउँघरमा त त्यतिखेर पनि त गाउँघरमा त त्यतिखेर टोयलेट थिएनन्, कुकुरले गुवै खान्थ्यो। आखिर हामीले त गुवै खाने भन्थ्यौँ कुकुरलाई, लात्तैले हान्थ्यौँ, ढुङ्गैले हान्थ्यौँ। त्यस्तै त होला नि यहाँका कुकुर पनि भन्ने सोचेर त्यहाँका गाउँका मान्छेले हेर त्यस्तो काम पनि के गरे भनेर घृणा गर्दा मलाई अब यो काम गर्न सकिन्न कि जस्तो लाग्थ्यो होइन। त्यही तैपनि मेरो बाध्यता थियो होइन। म सहरमा आइहालेँ, दाइले बोलाइहाल्नुभयो। सहरमा पक्कै तपाईँलाई थाहा छ 50-51 सालतिर पैसा त चाहिन्छ पक्कै पनि होइन। अब हाम्रो गाउँको सम्पत्ति ल्याएर यहाँ हामीले केही गर्न सक्थेनौँ। पढ्ने र त्यो काम गर्नको लागि मलाई त्यो गर्न मलाई भित्रदेखि म आफै पनि गाउँमा पहिलेदेखि कुकुर पाल्थेँ। बुवा मम्मीहरूले कुकुर पाल्नुहुन्थ्यो, भोटे कुकुर भन्ने। त्यो भएको हुनाले मलाई कुकुर पाल्न, कुकुर यहाँ ट्रेनिङ गर्न मलाई केही असजिलो भएन। म त्यो काम गरेँ। त्यतिखेर मलाई थोरै असुविधा हुँदाहुँदै पनि मेरो बाध्यताले त्यो काममा लागेँ। त्यो चाहिँ म रमाउँदै गएँ। अब आजको दिनमा मलाई के चाहिँ आनन्द लाग्छ भने मैले त्यही काम गरेर थोरै चिज कमाएँ, जुन चिज प्रत्यक्ष मेरा बुवा आमा गाउँका मान्छेले देख्न पाएँ। अब थोरै स्थापित भएको छु, स्थापित भइरहेछ होइन। त्यही कामबाट यहीँ बसिरहेको छु, यत्रो समय लागिरहेको छु भनेपछि अब आजको दिनमा चाहिँ मैले त्यतिखेर जति जे भएर लागे पनि आजको दिनमा म खुसी छु कि र हो मान्छेले यो कुकुर व्यवसायमा लागेको मान्छेलाई गर्ने व्यवहार, कुकुरप्रति मान्छेले गर्ने व्यवहार र हामीलाई त्यसबाट आइरहेको रिटर्नले गर्दाखेरि म एटलिस्ट सन्तुष्ट छु, यो ठिक पेसामा लागेको छु भन्ने लाग्छ मलाई।
सबैले घृणा र हेयको व्यवहार गर्दा पनि उनले व्यवसायलाई निरन्तरता दिइ नै रहे। हात मुख जोड्न र अध्ययनलाई अघि बढाउन सुरु भएको उनको यही व्यवसायबाट अहिले आत्मनिर्भर बनेका छन्। उनको व्यावसायिक संस्था रोयल केनल क्लबको नामले स्थापित छ र आफ्नो व्यवसायबाट उनी सन्तुष्ट छन्।
एकदमै हामी यही 20 वर्षदेखि यही गरिरहेछौँ त भनेपछि हामीलाई वातावरण नभए त हामी पलायन हुन्थ्यो होला नि। हामी चाहिँ लोप भएर जान्थ्यौँ, अरू धेरै यस्ता खुल्ने थिएनन्। भनेपछि हामीले सुरु गर्दा हामी एक्लै थियौँ भने अहिले चाहिँ आजको कन्टेक्समा तपाईँले बजारमा हेर्नुभयो भने थुप्रै पेट सप, त्यसपछि क्यानल क्लबहरू देख्नुहुन्छ होइन।
भनेपछि त्यो त व्यवसाय फस्टाएको भएर न मान्छेहरू यसमै चाहिँ डिपेन्डेन्ट हुन सक्ने भएर न त्यो गरिरहेछन्।
काठमाडौँ उपत्यकामा मात्रै होइन, देशका मुख्य मुख्य सहरमा अहिले कुकुरको राम्रो व्यापार हुँदै गएको छ। सुरक्षाको लागि कुकुर पाल्ने परम्परा यति बेला सोख र शानको विषय बनेको छ। कुकुरका जातहरू। सामान्यतया नेपालमा विदेशबाट या स्वदेशमा उत्पादन गरी 45 भन्दा बढी जातका कुकुरहरू पालिएको छ। ठूला जातका कुकुरहरूमा Alsatian, Great Dane, German Shepherd, Doberman, Labrador, Boxer र बुलडग जस्ता प्रजातिका छन्। साना जातमा जापानी स्पिच, लासा आम्लो आदि हुन्। यसबाहेक Cocker Spaniel, Pug, Dachshund, Saint Bernard जस्ता प्रजातिको कुकुरको माग र उत्पादन पनि हुने गरेको छ। आयातित कुकुरहरूमा बुलडग, ग्रेट डेन, सेन्ट ब्रनाई र अल्टायर महँगा जातका कुकुर हुन्।
हाइब्रिड कुकुर अथवा जुन ब्रिड दिएर बनाइएको छ, यो यस्ता ब्रिडहरू एक दिन एकपटक बनेको चिज होइन, यो धेरै दुःख कष्टपछि निकालिएका जातहरू हुन्। जस्तो जर्मन सेफर्ड भनौँ, ल्याब्राडोर भनौँ होइन, तिनीहरू पनि धेरै तिनीहरूको आफ्नै क्षमता छ, तिनीहरूलाई विस्थापित गर्न तिनीहरूले पनि सक्दैनन् र तिनीहरू पनि विस्थापित हुन सक्दैनन्, तिनीहरूको आफ्नै स्वभाव छ। तर जसलाई चाहिँ एकदम गार्ड डग चाहिन्छ त्यो हाम्रो नेपाली भोटे कुकुर एकदम पर्फेक्ट छ होइन। रातिको लागि भुक्ने, ठुलो स्वर ल्याउने, त्यो पाल्ने मान्छे एक खालका छन् भने यिनीहरू पाल्ने मान्छे एक खालका छन् कि। त्यही भएर त्यो कुनै पनि ब्रिडले कुनै अर्को ब्रिडलाई चाहिँ विस्थापित गर्छ भन्ने कुरा होइन। तपाईँले ल्याब्राडोर भन्ने कुकुर पाल्नुभयो भने अब अर्को जर्मन सेफर्ड आयो, यसले चाहिँ ल्याब्राडोर पाल्दैन भन्ने कुरा हुँदैन। त्यो तपाईँले जब कुन ब्रिड पाल्नु भएपछि त्यो पालेको मजा तपाईँलाई मात्रै थाहा हुन्छ कि। त्यही भएर एउटा ब्रिडको आफ्नै फरक फरक स्वभाव हुन्छ, त्यही अनुसार तपाईँले पाल्नुहुन्छ।
कुकुर व्यवसाय। राजधानीमा खुलेका केनल क्लबको संख्याले पनि कुकुरको व्यापार बढाएको छ। अहिले काठमाडौँमा 2 दर्जनभन्दा बढी केनल क्लबमा कुकुरको व्यवसाय हुँदै आएको छ। Royal Kennel, Mount Everest, Annapurna, Kathmandu Kennel लगायतका क्लबहरू मार्फत करिब 45 प्रजातिका स्वदेशी तथा विदेशी कुकुरको व्यापार भइरहेको छ, जुन केही ग्राहकको माग र आवश्यकता अनुसार विदेशबाट आयात हुन्छ। अधिकांश नेपालमा नै उत्पादन हुने गरेको छ। नेपालमा न्यूनतम 5,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्मको कुकुरहरू खरिद बिक्री भइरहेको छ। जापानिज स्पिचको मूल्य न्यूनतम 5,000बाट सुरु भएको पाइन्छ भने महँगो कुकुरको रूपमा बुलडगको 1.5देखि 3 लाख रुपियाँसम्म पर्छ। तर कम्पनी क्वालिटी लगायतले कुकुरको मूल्य भने फरक फरक पर्ने गरेको व्यवसायीहरू बताउँछन्।
मूल्यमा चाहिँ एकरूपता छैन होइन। म कहाँ एउटा प्राइस हुन्छ, म कहाँ भएको क्वालिटी एक खालको हुन्छ, अर्को कहाँ एउटा क्वालिटी हुन्छ, उस कहाँ भएको पप्पीको एज फरक हुन्छ, तिनीहरूको एज, तिनीहरूको ब्रिडको चाहिँ क्वालिटी त्यो अनुसार चाहिँ प्राइस फरक हुन्छ। त्यही भएर एकरूपता हुँदैन। एभरेजमा भन्नुपर्दा हामीले त्यो जुन जर्मन सेफर्ड, ल्याब्राडोर यिनीहरू भन्यौँ 15-20 हजारमा बेच्दछौँ। सानो सेतो जुन जापानिज स्पिच भने त्यसलाई 6,000 7,000मा बेच्दछौँ। जुन पग भन्ने त्यसलाई अहिले पहिला पहिला त धेरै महँगोमा बिक्री हुन्थ्यो 30-35 हजार, अहिले चाहिँ अब जम्मा 20-25 हजारसम्ममा बिक्री हुन्छ।
दुखद कुकुर सत्य। नेपालमा मात्र पाइने भोटे जातको कुकुरको पेटेन्ट भने खोसिएको छ। एक त नेपालबाटै यो जातको कुकुर लोपोन्मुख अवस्थामा पुगेको छ भने यस जातको कुकुरलाई चीनले नस्ल सुधार गरेर तिब्बतियन मास्टिफ नामाकरण गरेर आफ्नो बनाएको छ। नेपाली भोटे कुकुरले तिब्बतियन मास्टिफ मात्र पाएन, विश्वमा सबैभन्दा महँगो मूल्यमा बिक्री हुने कुकुरको कीर्तिमान पनि राख्यो। चीनले यसलाई झण्डै 25 करोड रुपियाँमा बिक्री गरेको तथ्य बाहिर आयो। सुरक्षाका दृष्टिकोणले गार्ड नै मानिने भोटे कुकुरको मूल्य र महत्त्व नबुझ्दा ओझेलमा बन्न पुग्यो भोटे कुकुर।
हाम्रो नेपाली ब्रिडको च्यालेन्ज भनेको के हो भने नेपाली भोटे कुकुर हाम्रो टिपिकल पहाडी भेगमा पाइने जात हो। त्यो जात अब लोप हुँदैछ। त्यो कसैले नपालेर लोप भएको होइन कि त्यो हाम्रो भौगोलिक संरचना अनुसारै लोप हुँदैछ। कसरी भन्नुहुन्छ भने त्यो लेकमा खानेकुरा केही हुँदैन, भेडा गोठ चौरी गोठ मात्रै हुन्छ त्यहाँ। त्यहीँ तिनीहरूलाई खानेकुराको समस्या भइरहेको हुन्छ। तिनीहरूले कहाँबाट कुकुर पाल्न सक्छ? त्यही भएर तिनीहरूले अरू यहाँ भएका बजारिया कुकुरले वर्षमा 2 पटक 3 पटक बच्चा पाउँछन्, त्यसले वर्षमा 1 पटक मात्रै पाउँछ। त्यो बच्चा पाएको बेलामा पनि उनीहरूले त्यस्तो लेकमा कोही मान्छे जाँदैन, धेरै बच्चा हुर्काउन पनि सकिँदैन र बच्चा हुर्काएर के काम, कोही किन्न पनि जाँदैन। त्यो भएर आफूलाई कतिवटा चाहिएको छ त्यतिवटा मात्रै राख्ने, अरू हटाइदिने भनेको बच्चैमा ब्याउँदा बित्तिकै फ्याँकिदिने गरेपछि के हुने भयो, त्यस्तै गर्दै गएपछि तिनी मान्छेहरूको पेसा पनि चेन्ज भयो होला। अब त भेडी गोठ चौरी गोठ त कमै सुन्नुहुन्छ नि त, पहिला पो थियो, अहिले कम छ नि त। भेडी गोठ चौरी गोठ नभइकन भोटे कुकुर रहन्छ रहँदैन। त्यो भएर त्यही कारणले गर्दा त्यहाँको चाहिँ वातावरण, त्यहाँको मान्छेहरूको रहन सहनले गर्दा हाम्रो भोटे कुकुर चाहिँ लोप हुने स्थितिमा छ। नत्र अरू कुकुरहरू चाहिँ त्यसले यिनीहरूले लोप गरे होइनन् कि हाम्रै वातावरणले त्यस्तो भयो।
भोटे जातका कुकुर रिसाहा, आक्रामक हुनुका साथै अति इमान्दार र वफादार स्वभावको हुने भएकाले विश्वमै विशिष्ट ठहरिएको छ। युरोप र अमेरिकामा यो कुकुरको माग अत्यधिक रहेको छ, तर माग अनुसार पूर्ति भने हुन सकिरहेको छैन। नेपाल बाहिर एउटै छाउरा छाउरीको कम्तीमा पनि 1200 अमेरिकी डलरमा किनबेच हुने यो कुकुरको विश्व बजारमा उच्चतम मूल्य 15 लाख अमेरिकी डलरसम्म रहेको छ।
दर्शकवृन्द, विश्वमै कुकुरलाई वफादार जनावरको रूपमा लिइन्छ। विभिन्न अनुसन्धानमा समेत कुकुरको प्रयोग हुन्छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी कुकुर तिहारको दिन कुकुरको किनबेचबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
नेपालमा कुकुर व्यवसायीको संख्या दिनानुदिन बढ्दो छ र कुकुरप्रतिको मानव प्रेम पनि उत्तिकै बढ्दो छ। परिणामतः काठमाडौँको चाभैल स्थित अन्नपूर्ण केनल क्लबबाट मात्रै दैनिक 4-5 वटा कुकुर बिक्री हुने गरेको छ। नेपालमा उत्पादन भएका कुकुरहरूको विदेशमा निर्यात पनि हुने गरेको छ। नेपालमै उत्पादन भएका कुकुरहरू 5 हजारदेखि 3 लाख रुपियाँसम्ममा बिक्री हुने गरेको कुकुर व्यवसायीहरू बताउँछन्।
शौकिन त पहिला पनि शौकिन थिए, तर उनीहरूले चिज पाउँदैन थियो डगको लागि, जस्तो स्याहारसुसार गर्ने चिजहरू, ग्रुमिङ गर्ने चिजहरू, लगाउने लुगाहरू, यो चिजहरू काठमाडौँमा सहजै उपलब्ध थिएन। जुन चिजहरूले हामीले उपलब्ध गराइदियौँ र मान्छेको शौकिनहरू त आजको टाइममा जस्तो विदेश गएर आउनेहरूले त्यहाँ देख्छ, त्यो चिज नेपालमा खोज्छ कि, त्यसले गर्दा शौकिनहरू त दिन प्रतिदिन बढ्दैछ। मैले स्टार्टिङ जुन दिनमा मैले पेट सप खोलेको थिएँ या क्यानल क्लब खोलेको थिएँ, त्यही दिनमा मैले डग एउटा सेल गरेको थिएँ। फर्स्ट डेमै जुन टाइममा म काम सुरु गरेको थिएँ, त्यही दिनमा मैले एउटा कुकुर बेचेको थिएँ, त्योबाट स्टार्ट हो मेरो। आजको दिनमा हामी पर डे 5देखि 7वटा कुकुर रेगुलर बेचिरहेको छौँ। बेसिकली 30% डग आजको टाइममा काठमाडौँ भ्याली बाहिर जान्छ, अल नेपाल सप्लाई छ हाम्रो। र खुसीको कुरा नेपालबाट आजको दिनमा हामीले इन्डिया पनि सप्लाई गर्छौँ कुकुर, इन्डिया सप्लाई गर्छौँ। यसमा भएको 8वटा जातको डगहरू चाहिँ हामी यसको लागि चाहिँ हामी आत्मनिर्भर छौँ। यो ब्रिड, यो जातको कुकुर चाहिँ हामीले बाहिरबाट आजको टाइममा मगाउनु पर्दैन, हामी एक्सपोर्ट गर्नको लागि पनि रेडी छौँ र क्वालिटीमा हामी एक्सपोर्ट क्वालिटी प्रडक्सन छ काठमाडौँमा। 8-10 लाखसम्मको कुकुर नेपालमै बस्ने मान्छेहरूले किनेर पालिरहेको रेकर्डहरू छन् काठमाडौँ। उनीहरूले मूल्य खुलाउन चाहँदैनन्, अलग कुरा हो, तर विदेशबाट ल्याउँदा कुकुर तपाईँको ट्रान्सपोर्टेसन चार्ज नै तपाईँ नेपाली 1देखि 1.5 लाख रुपियाँ पर्छ विदेशमा किनेको कुकुर नेपालसम्म ल्याउँदाखेरि। र त्यसको कस्टिङ प्राइस सबै जोड्ने भने 3-4 लाख रुपियाँ सहजै नेपाली पर्छ। आजको कन्टेक्स्टमा तपाईँको लगभग महिनामा 10-12 कुकुर विदेशबाट आइरहेछ, 10-12। विदेश घुम्न जाने हिसाबमा होइन, कोही पढ्न गएर हुन्छन्, कोही कामको सिलसिलामा फर्किँदाखेरि एउटा दुइटा कुकुर बोकेर आउने, हेर्दै 10-15 कुकुर मन्थली काठमाडौँ आइरहेछ।
सरकारी तर्फबाट कुकुर व्यवसाय प्रवर्धनका लागि कुनै पनि राहत र सहयोग नभएको व्यवसायीहरूको गुनासो छ। कृषि या भेटनरी कुनै पनि क्षेत्रमा यसलाई वर्गीकरण नगर्दा सरकारी सहयोगबाट व्यवसायीहरू वञ्चित भएका हुन्। सरकारी सहयोग बिना नै कुकुरको बिक्री वितरणबाट व्यवसायीहरू आत्मनिर्भर बन्दैछन्। उनीहरू स्वदेशमा नै कुकुर उत्पादन गरेर ब्रिडिङ गर्ने मात्रै नभई निर्यात गर्नसम्म सक्षम बन्दैछन्।
अब विदेशी भनौँ, पहिला पहिला जर्मन सेफर्ड, जापानिज स्पिट्ज धेरै हुन्थ्यो। अहिले चाहिँ नि विदेशी जातकोमा अब फ्रेन्च मास्टिफहरूदेखि लिएर तपाईँको फ्रेन्च बुलडगदेखि लिएर पिटबुलदेखि लिएर चाहिँ नि पहिला पहिला पाउनलाई चाहिँ एकदम गाह्रो खालको कुकुरहरू पनि अहिले चाहिँ नि ब्रिडरहरूले चाहिँ नि त्यसलाई चाहिँ नि त्यसको चाहिँ नि अब भनौँ न त्यसको चाहिँ नि मेल फिमेलहरू ल्याएर चाहिँ यहीँ उत्पादनहरू गरेर चाहिँ नि देशलाई नै अलिकति हेल्प भएको छ। त्यसले सम्पूर्ण चाहिँ नि कुकुर डग प्रेमीहरू हुन्छ, कुकुर प्रेमीहरूलाई पनि त्यसले हेल्प गरेको छ। तर पहिलाको तुलनामा चाहिँ अहिले पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ नि त्यो कुकुरहरू चाहिँ नि विदेशी कुकुरहरू चाहिँ नि धेरै उत्पादन चाहिँ नेपालमा पनि भइरहेको छ।
अर्कोतर्फ कुकुरका शौखिनहरू दीर्घकालीन सोचका साथ कुकुर खरिद गर्दैनन्। बालबालिकाको रुचि र जिद्दीमा कुकुर खरिद गर्छन्, तर केही समय पश्चात कुकुरलाई छाडा छोड्नु, केनलमा फिर्ता गर्नु या अरूलाई उपहार दिने जस्तो काम गर्छन्, जसले गर्दा मालिकमा रहेर प्रशिक्षण प्राप्त कुकुरहरूमा भिन्न व्यवहार पैदा हुन्छ। निराश हुने, झोक्राउने र टोक्ने व्यवहारले गर्दा रेबिज लगायतका रोगहरू लाग्ने र मानिसमा सर्ने गर्दछ। पछिल्ला दिनहरूमा खुल्ला छाडिएका कुकुरलाई नियन्त्रणमा लिन कठिन भइरहेको छ। कुकुरका लागि आवश्यक दाना र औषधोपचार नेपालमा कमै मात्र पाइन्छ। दाना र औषधि स्वदेशमा उत्पादन नहुने त होइन, तर कमसल र गुणस्तरहीन दानापानीका कारण कुकुरहरू रोगी र क्षमताहीन भएका छन्। त्यसका लागि सरकारले आवश्यक सामग्रीको आयातमा भन्सार छुट दिने हो भने राहत हुने व्यवसायीहरू बताउँछन्।
समस्या चुनौतीहरू त थुप्रै छन्। त्यसमा पनि कस्तो समस्याहरू छन् भने अब सरकारी लेभलबाट हुनुपर्ने त्यस्तो जस्तो यसलाई अब कस्तो भने न यो पुरा कृषिमा लगिदिएर छोडिदिएको छ, न भेटनेरीमा लगेर छोडिदिएको छ। दुईतिरबाट हामीलाई चाहिँ त्यति केही हेर्दै नहेरेको मात्र के भने यो क्यानलको पेट व्यवसायहरू गरेका छन्, थुप्रै फाइदा खाछन्, कमाएछन् भन्ने मात्रै मान्छेको टार्गेट छ होइन। र यसमा हामीलाई कति चाहिँ चुनौतीहरू छन् भनेर भित्रदेखि मान्छेहरूले बाहिर हेर्दा यसमा कमाइ थुप्रै छ जस्तो देखिन्छ, तर भित्री समस्याहरू थुप्रै छन्। ती समस्याहरू बुझ्न कोही आउँदैन, हामीले त्यो आफै आफै फेस गरिरहेछौँ।
कुकुर मान्छेका लागि एक वफादार जनावर हो, तर कुकुरको उचित व्यवस्थापन नहुँदा कुकुरकै कारण समस्या पैदा भइरहेको छ। कुकुरको व्यावसायिक पालन, सम्वर्धन र व्यवस्थापनप्रति सरकारी कदमको खाँचो छ।
दर्शकवृन्द, कुकुरलाई आज्ञाकारी जनावरको रूपमा लिइन्छ। ऊ सधैँ मालिकप्रति वफादार रहन्छ। उसको वफादारिताकै कारण मानिसहरूले सबभन्दा मन पराउने जनावरको रूपमा कुकुरलाई लिन्छन् र पाल्दै पनि आएका छन्। तिहारमा कुकुरसहित काग, गाई, गोरु र स्वयं मानव जातिले आफ्नै पनि पूजा गर्दछन् र यो एक सद्भावको पर्व हो। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। शुभ तिहार, नमस्ते।